नयाँ पूर्वाधार पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 6 को प्रथम तथा दोस्रो त्रैमासिक परीक्षामा सोध्न सकिने नमुना प्रश्न पत्र 2081 को लागि अति छोटो प्रश्न यसमा 9वटा आउनेछ, एक एक अङ्कको। छोटो उत्तर 7वटा 21 अङ्कको, 3 3 अङ्क। लामो उत्तर आउने प्रश्न 4वटा 5 अङ्कको गरेर 20 पूर्ण 50 पूर्णाङ्कको आन्तरिक लिखित हुनेछ भने आन्तरिक मूल्याङ्कनमा 50% गरेर मूल्याङ्कन गरिनेछ। त्यो मध्येमा यहाँ केही दिएको छ, समूह कमा एक भाग एकको अन्तर्गत पर्यो। ट्राफिक नियम भनेको के हो? ट्राफिक नियम भनेको सडकमा गुड्ने सवारी साधन वा पैदल यात्रीहरूले यात्रा गर्दा यात्रुको जीवन सुरक्षाको लागि अपनाइने वा सडक सुरक्षा सम्बन्धी अपनाइने क्रियाकलापलाई ट्राफिक नियम भनिन्छ। प्रश्न 2 मा छ, सडकमा कस्ता कस्ता सम्भावित जोखिमहरू हुन्छन्? सडकमा घट्ने सम्भावित जोखिमहरू यस प्रकार छन्। असावधानी ड्राइभिङ र जसले अकस्मात दुर्घटना हुन सक्छ। अनि 8मा छ प्रश्न, समाज र समुदाय बीचका दुईवटा समानता लेख्नु भनेको छ। सामूहिकपना समाज र समुदाय दुवैमा हुन्छ। मानवीय चासोहरू समाज समुदाय दुवैमा हुन्छ। अनि आत्मअनुशासन भनेको के हो? आत्मअनुशासन भनेको आत्मनिर्णय वा आत्मव्यवस्थापन वा आत्मनियमन गर्नुलाई आत्मअनुशासन भनिन्छ। प्रश्न नम्बर 10मा छ, नेपालमा मनाइने कुनै चारवटा चाडपर्वको नाम लेख्नुहोस्। नेपालमा मनाइने कुनै चारवटा चाडपर्व यस प्रकार छन्: दसैँ, तिहार, पूर्णिमा, संविधान दिवस, माघी पर्व र उभौरी पर्व। नक्सा भनेको के हो? नक्सा भनेको वस्तु, क्षेत्र वा विषयवस्तु जस्ता केही ठाउँका तत्त्वहरू बीचको सम्बन्धलाई जोड दिने प्रतीकात्मक चित्रण वा आकृतिलाई नै नक्सा भनिन्छ। प्रश्न 12 छ, सामाजिक समस्या र विकृति भनेको के हो? सामाजिक समस्या र विकृति समाजमा देखिने त्यस्ता समस्याहरू हुन् जसले समाजको विकासमा बाधा पुर्याउँछ। यी समस्याहरूले समाजमा नकारात्मक असर पार्छन् र समाजलाई पछि धकेल्ने काम गर्छन्। त्यस्तालाई सामाजिक समस्या र विकृति भनिन्छ। 13 द्वन्द्व सिर्जना हुने कुनै दुई कारणहरू लेख्नुहोस् भनेको छ। वृत्ति विकास प्रणालीमा हुने विभेद, सङ्गठन संरचना र तिनको कार्यक्षेत्रको स्वरूप, अन्तर्वैदिक स्वभावमा हुने भिन्नता, सेवाग्राहीहरूसँगको सम्बन्धका कारण। प्रश्न नम्बर 14, मानव बेचबिखन विरुद्धको एक नारा तयार गर्नुहोस्। मानव बेचबिखन विरुद्धको एक नारा यस प्रकार छ: मानव बेचबिखन मुक्त समाज हाम्रो प्रतिबद्धता, सबैको प्रयास र ऐक्यबद्धता। त्यसै प्रश्न 15 छ, सुरक्षित व्यवहार कस्तो व्यवहारलाई भनिन्छ? सुरक्षित व्यवहार भन्नाले हाम्रो दैनिक जीवनमा अपनाउनु पर्ने व्यवहारलाई सुरक्षित व्यवहार भनिन्छ। जस्तै सडक सुरक्षा, ट्राफिक नियमहरूको पालना गर्नु र सिट बेल्ट लगाउनु, मोबाइल फोनको प्रयोग गर्दा सावधानी रहनु। प्रश्न नम्बर 16 छ, राणा शासनको सुरुवात र अन्त्य कहिले भएको थियो? नेपालको इतिहासमा विक्रम सम्वत 1903 देखि राणा शासनको सुरुवात भएको थियो भने 2007 साल फागुन 7 गते राणा शासनको अन्त्य भएको औपचारिक घोषणा भएको थियो। प्रश्न 16 छ, घरेलु हिंसा हुने कुनै दुई कारणहरू लेख्नुहोस्। घरभित्री परिवारका सदस्यहरूमाथि शारीरिक तथा मानसिक यातना दिने घटनालाई घरेलु हिंसा भनिन्छ। प्रश्न एक वाक्यमा भ्रष्टाचारको परिभाषा लेख्नुहोस्। सरकारीमा रही पावर र पदको दुरुपयोग गरी गैरकानुनी रूपमा सम्पत्ति आर्जन गर्ने कार्यलाई भ्रष्टाचार भनिन्छ। प्रश्न 18, दिगो विकास भनेको के हो? दिगो विकास भन्नाले विकास निर्माण गर्दा आफूले पनि प्रयोग गर्ने र भावी सन्ततिलाई हस्तान्तरण गर्ने वा वातावरण मैत्री कार्यलाई दिगो विकास भनिन्छ। हस्, धन्यवाद। अर्को भाग 2 मा हामी सर्ट क्वेसन ल्याएर आउनेछौँ। आजलाई यति नै। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनुहोला, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।